यहाँहरूलाई नमस्कार। आज हामी नेपालको आर्थिक विकास अन्तर्गत आर्थिक सर्वेक्षण 2080-81 को विषयमा चर्चा गर्नेछौँ। हरेक वर्ष वार्षिक आय व्ययको अनुमान प्रस्तुत गर्नुभन्दा पहिला देशले आफ्नो आर्थिक सर्वेक्षण गर्ने गर्छ। हामी आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गर्नुभन्दा पहिला आर्थिक सर्वेक्षण 2080-81 मा भएका मुख्य मुख्य कुराहरूलाई यहाँ प्रस्तुत गर्न चाहन्छौँ। आर्थिक सर्वेक्षण 2080-81 को सर्वेक्षणले देखाएका मूलभूत कुराहरूलाई म तपाईँहरूमाझ पेश गर्न चाहन्छु। आर्थिक सर्वेक्षणले प्रति व्यक्ति आय अमेरिकी डलरमा 1456 प्रक्षेपण गरेको थियो। अनि त्यसपछि आर्थिक सर्वेक्षण 2080-81 को डाटा अनुसार तत्कालीन समयमा 2080 माघसम्ममा नेपालमा 64वटा जिल्ला साक्षर घोषणा भएका थिए। अन्तिम जिल्लाको रूपमा कपिलवस्तु रहेको थियो। अहिले भिडियो बनाउने क्रमसम्म त केही थप जिल्लाहरू भइसकेका छन्, तर हामी आर्थिक सर्वेक्षणसँग जोडिएको हुनाले यसै कुरालाई यहाँ जोड्न चाहन्छौँ। अनि त्यस बेलासम्म नेपालका तीनवटा प्रदेशहरू साक्षर प्रदेश पनि घोषणा भइसकेका थिए। ती तीन प्रदेश पनि म यहाँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। कोशी प्रदेश जो नेपालको सबभन्दा पूर्वमा रहेको छ, त्यसपछि गण्डकी प्रदेश जुन पर्यटनको पनि हब सेन्टर मानिन्छ, र अर्को रहेको छ नेपालकै राजधानी रहेको बागमती प्रदेश। यसपछि म आर्थिक सर्वेक्षण 2080-81 मा देखाइएका नेपालका विद्यालयगत कुराहरूको बारेमा, नेपालमा रहेका विद्यालयको बारेमा रहेको जानकारी गराउन चाहन्छु। त्यसले देखाएको डाटा अनुसार नेपालमा कुल विद्यालयको सङ्ख्या चाहिँ 35,876 भनेर देखाइएको छ। यो कुल विद्यालयको सङ्ख्या हो। यसमा 27,990 सार्वजनिक विद्यालय अथवा सामुदायिक विद्यालय भनेर हामी चिन्न सक्छौँ भने 7,886 चाहिँ निजी लगानीका विद्यालय अथवा संस्थागत विद्यालय भनेर भन्न सक्छौँ हामी। निजी लगानीका विद्यालय वा संस्थागत, सार्वजनिक या सामुदायिक। म यहाँहरूलाई यो कुरा पनि स्मरण गराउन चाहन्छु, किन मैले यो दुई थरी नाम लेखेँ भन्दा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले चाहिँ सार्वजनिक विद्यालय, निजी लगानीका विद्यालय भनेर चिनेछ। शिक्षा ऐन 2028 र शिक्षा नियम 2059 ले फेरि सामुदायिक विद्यालय र संस्थागत विद्यालय भनेर चिन्छ। त्यही भएर मैले दुईटै कुराहरूलाई यहाँको माझ जोडेको हुँ। अब यिनै विद्यालयमा पनि यी 35,876 भनिरहँदा यी सबै विद्यालयहरू साधारण विद्यालय होइनन्। यसमा केही परम्परागत विद्यालयहरू पनि जोडिएका छन्। परम्परागत अथवा हामी धार्मिक विद्यालय भन्ने गर्छौँ। आर्थिक सर्वेक्षण 2080-81 को डाटा अनुसार नेपालमा कुल 1384वटा धार्मिक विद्यालयहरू रहेका छन्। यी धार्मिक विद्यालय भन्नाले यसमा चाहिँ गोन्पाहरू पनि परे, मदरसाहरू पनि परे, गुरुकुलहरू पनि परे। बौद्ध मार्गीहरूले गोन्पामा आफ्ना छोराछोरी बालबालिका पढाइरहेका हामी देख्छौँ। हाम्रो इस्लाम धर्मावलम्बीहरूले मदरसाहरूमा आफ्ना बालबालिकाहरू पढाइरहेका हामी देखिरहेका छौँ भने हिन्दू धर्मावलम्बीहरूले विभिन्न गुरुकुलहरूमा आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई अध्ययन गरिरहेको देखिरहेका छौँ हामीहरूले। अब यिनै टोटल विद्यालय 35,876 को डाटालाई लिएर हामीले आर्थिक सर्वेक्षण 2080-81 सम्म हेर्दा माध्यमिक तहमा महिला शिक्षकको अनुपात भनेको 19.1 हामी देख्न सक्छौँ। 19 नै भन्न सकिन्छ, 19 मात्रै, अथवा हरेक 100 मावि शिक्षकमा 19 जना महिला र 81 जना पुरुष हुनुहुन्छ भने आधारभूत तहमा फेरि यो माध्यमिक तहको डाटा थियो, आधारभूत तहमा फेरि पुरुषभन्दा महिलाको सङ्ख्या बढी छ। हरेक 100मा 54.1 महिलाको सङ्ख्या रहेको छ।
अनि यही आर्थिक सर्वेक्षण 2080-81 हामीले टिकाउ दरको रूपमा पनि हामीले हेर्न सक्छौँ। माध्यमिक तहसम्मको टिकाउ दर चाहिँ 12सम्मको हिसाब कुरा गरेर 37.2, अथवा यसलाई म यसरी फेरि एकचोटि तपाईँलाई सफा गरेर राम्रोसँग लेख्न चाहन्छु यहाँनिर। आर्थिक सर्वेक्षण 2080-81 विद्यार्थी टिकाउ दरको जुन तथ्याङ्क दिएको छ यो हामीलाई महत्त्वपूर्ण हुनसक्छ, त्यसकारण म यसलाई थप व्यवस्थित तरिकाले यहाँहरूलाई देखाउन चाहन्छु। तत्कालीन तथ्याङ्कले के देखाउँछ भन्दाखेरि कक्षा 12 सम्मको टिकाउ दर 37.2 भनेर हामी बुझ्छौँ। टिकाउ दर भनेको त यहाँहरूले प्रश्न बुझ्नुभएकै होला, कक्षा 12 सम्म ती विद्यार्थीहरू टिकेर जाने अवस्था रहेका विद्यार्थी सङ्ख्या चाहिँ 37.2% भन्ने अर्थमा आयो। भने कक्षा 10 को टिकाउ दर 69.9 अथवा 70% झन्डै झन्डै हाराहारीमा आयो हाम्रो कक्षा 10 को टिकाउ दर। कक्षा 8 को टिकाउ दर फेरि 86.2% कक्षा 8 को टिकाउ दर। अनि यसै गरी हामी यो आर्थिक सर्वेक्षण 2080-81 देखाएको डाटा अनुसार पूर्व प्राथमिक शिक्षामा जुन पूर्व प्राथमिक शिक्षा भन्छौँ नि हामीले, बाल विकास र शिक्षाको कुल भर्ना दर चाहिँ 79.9% भनेर भनिएको छ। यो भनेको चाहिँ हाराहारी सबै बालबालिकाहरू चाहिँ पूर्व प्राथमिक तहमा चाहिँ इनरोल भएका छन् भन्ने चाहिँ देखाउँछ यसले। भने कक्षा 1 देखि 8 सम्मको खुद भर्ना दर यो चाहिँ 95% माथि रहेको छ। ठ्याक्कै डाटामै भन्नुपर्दा 95.1% भन्न सक्छौँ हामी। भने कक्षा 1 मा खुद प्रवेश दर चाहिँ 95.7, प्रवेश दरभन्दा भर्ना दर चाहिँ थोरै कम देख्छौँ हामीले। अब हामी यही आर्थिक सर्वेक्षण 2080-81 को तथ्याङ्कलाई थाती राख्दै आर्थिक वर्ष 2081-82 को जुन आयव्ययको, नेपाल सरकारको आयव्ययको अनुमान छ, जसलाई हामीले बजेट भन्ने गर्छौँ, यसको समरीलाई प्रस्तुत गर्न चाहन्छौँ, विशेष गरी शिक्षा विशेष भएर। अब यसलाई मैले यहाँ केही लिपिबद्ध पनि गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको आयव्ययको अनुमान अथवा बजेट समरी, विशेष गरी शिक्षा विशेष भएर। नेपाल सरकारको आयव्यय हामी सबैलाई थाहा छ, संवैधानिक प्रावधान अनुसार हरेक वर्षको जेठको 15 गते हामीले यो पेश गर्ने गर्छौँ। नेपाल सरकारका अर्थमन्त्रीले यो पेश गर्ने प्रावधान छ। तसनुसार 2081-82 को बजेट समरी चाहिँ 2081 जेठ 15 गते तत्कालीन अर्थमन्त्री वर्षमान पुन अनन्तले सङ्घीय संसदको संयुक्त बैठकमा पेश गर्नुभएको थियो। अनि यस बजेटको कुल व्यय अनुमान चाहिँ 18 खर्ब, कुल व्यय अनुमान 18 खर्ब 60 अर्ब 30 करोड रहेको थियो। 18 खर्ब 60 अर्ब 30 करोड। यो रकममा यसको 10.947% अथवा 2 खर्ब 3 अर्ब 66 करोड, 2 खर्ब 3 अर्ब 66 करोड चाहिँ शिक्षामा विनियोजित थियो। शिक्षामा हुन त समृद्धिको नारा लगाइरहँदा शिक्षामा कुल बजेटको 20% लगानी गर्ने भनिन्छ। नारा पनि छ नि त, समृद्धिको आधार शिक्षामा गुणात्मक सुधार। यसलाई पनि म यहाँ उल्लेख गर्न चाहन्छु यहाँहरूको माझमा। आर्थिक वर्ष 2081/82 को बजेटमा शिक्षाको समृद्धि सम्बन्धी नारा चाहिँ समृद्धिको आधार शिक्षामा गुणात्मक सुधार भन्ने छ। विभिन्न किसिमका दस्तावेज, विभिन्न किसिमका नीतिहरूमा हेऱ्यो भने पनि हामीले बुझ्छौँ शिक्षामा चाहिँ 20% लगानी पुर्याउने भन्ने कुरा छ। हामीले राष्ट्रिय योजना आयोग 2049 को डाटा हेऱ्यो भने पनि 17% बजेट शिक्षामा छुटाउने भन्ने छ। तर यसपालिको आर्थिक वर्ष 2081/82 को कुल आय व्ययको अनुमानमा चाहिँ 10.947% अथवा कुल 18 खर्ब 60 अर्ब 30 करोड रकम मध्ये 2 खर्ब 3 अर्ब 66 करोड चाहिँ शिक्षामा विनियोजित छ। अब यो 18 खर्ब 60 अर्ब 30 करोडको व्यय अनुमान गरिरहँदा यो कुल व्यय चाहिँ कुन कुन क्षेत्रमा कति कति अनुमान गरिएको छ भन्ने कुरालाई पनि हामी यहाँ एकचोटि फेरि हेर्न चाहन्छौँ। म यो कुरालाई पनि यहाँहरूमा आज फेरि प्रस्तुत गर्न चाहन्छु। यसलाई हामीले तालिकाबद्ध गर्नेछौँ। व्यय अनुमान चाहिँ यस्तो रहेको छ। यो वर्षको नेपाल सरकारले गरेको व्यय अनुमानलाई म यहाँ सार्वजनिक गर्न चाहन्छु। चालु खर्च चाहिँ हाम्रो 11 खर्ब 40 अर्ब 66 करोड 66 करोड रहेको छ। चालु खर्च भनेको चाहिँ सरकार सञ्चालनका लागि, राज्य सञ्चालनका लागि गर्नुपर्ने अनिवार्य खर्च, जुन चाहिँ विकास खर्च होइन, तलब भत्ता लगायतका खर्चहरूमा हुने खर्च हो यो चालु खर्च चाहिँ। अब यो वर्षका लागि कुल पुँजीगत खर्च चाहिँ सामाजिक सुधार अथवा विकास भौतिक निर्माणमा जोडिन्छ प्रत्यक्ष रूपमा। यसका लागि चाहिँ 3 खर्ब अनि 52 अर्ब 35 करोड विनियोजन गरिएको छ। पुँजीगत खर्च चाहिँ प्रत्यक्ष विकाससँग जोडिन्छ। चालु खर्च चाहिँ सरकार सञ्चालनसँग जोडिन्छ, दैनिक प्रशासन सञ्चालनसँग जोडिन्छ। चालु खर्च विकास निर्माणका कुराहरूसँग चाहिँ पुँजीगत खर्च जोडिन्छ भने यो वर्ष वित्तीय व्यवस्थापनका लागि चाहिँ कुल 3 खर्ब 67 अर्ब 3 खर्ब 67 अर्ब 18 करोड अनुमान गरिएको छ खर्च हुने। यो वित्तीय व्यवस्थापन भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामीले विभिन्न कालखण्डमा विभिन्न सङ्घ संस्थाहरूसँग, विभिन्न अन्तर्राष्ट्रिय नियोगहरूसँग, विभिन्न देशहरूसँग चाहिँ विभिन्न ऋणहरू लिएका हुन्छौँ, अनुदान रकमहरू लिएका हुन्छौँ। तीहरू चाहिँ हामीले त्यसको सावा र ब्याज के गर्नुपर्ने हुन्छ, भुक्तानी गर्नुपर्ने हुन्छ। यो वर्ष नेपाल सरकारले 3 खर्ब 67 अर्ब 18 करोड रुपियाँ चाहिँ सावा र ब्याज बापत भुक्तानी गर्ने अनुमान गरेको छ। यो चाहिँ हाम्रो वित्तीय व्यवस्थापनमा गयो भने अर्को हाम्रो रहेको छ वित्तीय हस्तान्तरण भन्ने शीर्षक। हस्तान्तरण यो वर्ष वित्तीय हस्तान्तरण अन्तर्गत 4 खर्ब 8 अर्ब 27 करोड रुपियाँ अनुमान गरिएको छ। यो वित्तीय हस्तान्तरण भनेको चाहिँ कस्तो हो भनेपछि हाम्रो देश चाहिँ अहिले सङ्घीयतामा रहेको छ। सङ्घीयतामा भएको देशले चाहिँ सबै रकम आफै खर्च गर्न पाउँदैन। यसले चाहिँ निश्चित रकमहरू 7वटा प्रदेश र 753वटै स्थानीय तहमा के गर्नुपर्ने हुन्छ, हस्तान्तरण गर्नुपर्ने हुन्छ। यसका लागि चाहिँ यो वर्ष नेपाल सरकारले 4 खर्ब 8 अर्ब 27 करोड चाहिँ विभिन्न प्रदेश र स्थानीय तहलाई सशर्त अनुदान र निशर्त अनुदानको रूपमा हस्तान्तरण गर्नुपर्नेछ। यी रकमहरू हो।
व्यय अनुमान गरिसकेपछि अब फेरि हामी यो व्यय व्यवस्थापनका लागि नेपाल सरकारले आर्थिक वर्ष 2081/82 को आम्दानीका अनुमानहरूलाई हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ। यो वर्ष आय अनुमान, सरकारको मुख्य आम्दानीको स्रोतको रूपमा हामीले राजस्व परिचालनलाई बुझ्ने गर्छौँ। यो वर्ष राजस्व सङ्कलनको रूपमा राज्यले 12 खर्ब 60 अर्ब 30 करोड, 12 खर्ब 60 अर्ब 30 करोड चाहिँ राजस्वबाट सङ्कलन गर्ने भन्ने लक्ष्य राखेको छ, सबै खाले राजस्व। त्यसपछि राजस्वले केवल 12 खर्ब 60 अर्बको लक्ष्य दिइरहँदा यो वर्ष करिब 52 अर्ब 33 करोड रुपियाँ चाहिँ वैदेशिक अनुदान आउने नेपाल सरकारले अनुमान गरेको छ भने यसले अपुग हुने करिब करिब 6 खर्ब रुपियाँ आन्तरिक ऋण र बाह्य ऋणबाट व्यवस्थापन गर्ने लक्ष्य राखेको राज्यले आन्तरिक ऋणतर्फ 3 खर्ब 30 करोड र बाह्य ऋणतर्फ 2 खर्ब 17 अर्ब 67 करोड नेपाल सरकारले अनुमान गरेको छ। अब हामी यो आय अनुमान राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड, वैदेशिक अनुदानबाट आउने 52 अर्ब 33 करोड, आन्तरिक ऋण व्यवस्थापन गर्ने 3 खर्ब 30 करोड र बाह्य ऋणबाट आउने 2 खर्ब 17 अर्ब 67 करोडको जुन आय अनुमान पेश गरिएको छ, यो आयबाट आउने रकमले अघि हामीले जुन खर्चहरूको व्यवस्थापनको कुरा गऱ्यौँ, खर्चमा हामीले के के भन्यौँ, एउटा चालु खर्च भनेका छौँ 11 खर्ब बढी रकम छ यसमा। अर्को हामीले पुँजीगत खर्च भनेका छौँ 3 खर्ब बढी रकम छ यसमा। अर्को वित्तीय व्यवस्थापन भनेका छौँ 3 खर्ब बढी व्यवस्था छ यसमा पनि, 3 खर्बभन्दा बढी रकम हामीले खर्च गर्दैछौँ। हो, यो खर्च गर्नको लागि विशेष गरी चालु खर्च त हामीले गर्नै पर्ने खर्च मध्ये पर्छ, यसमा हामीले धेरै कुराहरू गर्नु पर्दैन। तर पुँजीगत खर्चका जुन क्षेत्रहरू छन् हामी कहाँ खर्च गर्दैछौँ, यो वर्ष हाम्रो नेपाल सरकारको लक्ष्य के हो, कुन क्षेत्रलाई प्राथमिकता क्रममा राखेर नेपाल सरकारले खर्च गर्दैछ भन्ने कुरामा जोड्न चाहन्छौँ। यो वर्ष नेपाल सरकारले सातवटै प्रदेशलाई समेटेर सातवटै प्रदेशलाई विभिन्न एउटा किसिमका टार्गेट राखेर अगाडि बढेको छ। यो वर्ष नेपाल सरकारले चाहन्छ कोशी प्रदेशलाई उद्योगको हब बनाउन चाहन्छ, मधेस प्रदेशलाई कृषिको हब बनाउन चाहन्छ, बागमती प्रदेशलाई सूचना प्रविधिमा अगाडि बढाउन चाहन्छ, गण्डकी प्रदेशलाई पर्यटनमा अगाडि बढाउन चाहन्छ, लुम्बिनी प्रदेशलाई उद्योग ग्राम साना तथा मझौला उद्योग ग्राम बनाउन चाहन्छ, कर्णालीलाई जडीबुटीको हब बनाउन चाहन्छ भने सुदूरपश्चिमलाई धार्मिक पर्यटन तथा विभिन्न किसिमका आर्थिक हबको रूपमा अगाडि बढाउन चाहन्छ। विशेष आर्थिक क्षेत्र, आर्थिक हब, आर्थिक पर्यटन तथा धार्मिक पर्यटन तथा आर्थिक हबको रूपमा विकास गर्न चाहन्छ। त्यसर्थ आर्थिक वर्ष 2081/82 को मूल ध्येय भनेको सातवटै प्रदेशलाई विशेष क्षेत्रको रूपमा विकास गर्ने र जुन पुँजीगत खर्च छुट्याइएको छ, त्यो पुँजीगत खर्चले चाहिँ यी कुराहरूलाई थप अगाडि बढाउन चाहन्छ। त्यसकारण हामी चाहिँ अब यही कुरालाई याद गरेर 81/82 को बजेटका मुख्य विशेषताहरूलाई हामी चर्चा गर्न चाहन्छौँ। हामीले आर्थिक सर्वेक्षणमा पनि देखेका थियौँ 3.87 चाहिँ हाम्रो आर्थिक सर्वेक्षणले चाहिँ हाम्रो के भन्छन् र यो आर्थिक वृद्धि दर हुने अनुमान गरेको थियो। यो बजेटले चाहिँ 3.9 हुने भनेर भनेको छ आर्थिक वृद्धि दर वर्षको। र हामीले यहाँ पर्यटकहरू गण्डकी प्रदेश चाहिँ विशेष गरी पर्यटनको हब हुने भने पनि देशव्यापी रूपमै पर्यटक भित्राउन चाहन्छ। सुदूरपश्चिममा पनि धार्मिक पर्यटनको ठुलो जमात ल्याउने यो वर्षको तयारी छ। करिब 16 लाख पर्यटक नेपाल भित्राउने लक्ष्य राखेको छ यो आर्थिक वर्षमा नेपालले। विशेष गरी अझ यसै गरी मध्य प्रदेशमा रहेको निजगढदेखि ढल्केवरलाई चाहिँ गलैँचा करिडोरको रूपमा अगाडि बढाउन चाहन्छ भने हामीले यहाँ विभिन्न पर्यटकमा हेऱ्यौँ र यो वर्ष नयाँ कन्सेप्टको रूपमा गाँजा खेतीलाई अब मूल प्रवाहीकरणमा ल्याउने, व्यावसायिक रूपमा औषधिको पर्यटनका लागि गाँजा खेतीलाई सुरुवात गर्ने नेपालमा भनेर पनि यो आर्थिक वर्षको बजेटमै हाम्रो अर्थमन्त्रीज्यूले बोल्नुभएको छ। यसै गरी हामी शिक्षामा जोड दिएर कुरा गर्नुपर्दा यो वर्ष बाल विकासका लागि, बाल विकास कक्षाहरूका लागि करिब 1500 शिक्षकलाई बुट क्याम्पमा सहभागी गराउने। बुट क्याम्प भन्नाले चाहिँ हामीले उनीहरू चाहिँ आवासीय रूपमा त्यहीँ बसेर तालिम लिने भन्ने अर्थमा लेखा हौँ भने यो वर्ष प्रत्येक प्रदेशका एक स्थानीय तहमा मेघा किचनको कन्सेप्ट अगाडि बढाउने भनिएको छ। हाम्रा हरेक विद्यालयमा कक्षा 5 देखि तलका बालबालिकाहरूलाई हामीले दिवा खाजाको व्यवस्था गर्ने नेपाल सरकारले जुन पहिलेदेखि प्रावधान गरिरहेको छ, यसमा चाहिँ अब मेघा किचनको कन्सेप्ट ल्याउने भनेको छ। त्यो चाहिँ 7 प्रदेशका 7 पालिकामा। त्यसै गरी यो बजेटको अर्को महत्त्वपूर्ण मुद्दा भनेको चाहिँ यो वर्ष सार्वजनिक शिक्षामा रूपान्तरण गर्न चाहन्छ नेपाल सरकार। सार्वजनिक शिक्षामा रूपान्तरणका लागि एउटा नयाँ कन्सेप्ट ल्याएको छ। त्यो कन्सेप्ट हो अब यो वर्ष विद्यार्थीहरूलाई साथीबाट सिक्ने र साथीलाई सिकाउने भन्ने नाराका साथ सार्वजनिक शिक्षा सबलीकरणको अभियान राखेको छ नेपाल सरकारले। र यसै वर्ष विद्यालयमा जोडिएका भौतिक निर्माणसँग जोडिएका केही कुराहरू हामी जोड्न चाहन्छौँ। यो वर्ष 500 विद्यालयमा खानेपानी र शौचालय निर्माण गर्ने, खानेपानीका लागि ट्युबवेलहरू व्यवस्थापन गर्ने र भने 1000 थप कक्षा कोठाहरू निर्माण गर्ने। 500 विद्यालयमा खानेपानी र शौचालय तथा 1000 थप कक्षा कोठा निर्माण, 1500 बाल विकास शिक्षकलाई आवासीय तालिम, जसलाई हामीले यहाँ बजेटको भाषामा बुट क्याम्प तालिम भनेर भनेका छौँ। यो कुरालाई म अलिकति तपाईँहरूलाई हाइलाइट गर्न चाहन्छु। 1500 बाल विकास शिक्षकलाई बुट क्याम्प तालिममा सहभागी गराउने, 1000 थप कक्षा कोठा निर्माण गर्ने र 500 विद्यालयमा खानेपानी तथा शौचालयको व्यवस्थापन गर्ने भनेर यी कुरा जोडिरहँदा यसमा चाहिँ शिक्षामा के कस्ता बजेटहरू छुट्याएका छन् भन्ने कुरालाई पनि हामी थोरै जोड्न चाहन्छौँ। अब हामी फेरि अब एउटा तालिका मार्फत यो वर्ष शिक्षामा कस्ता कस्ता बजेटहरू छुट्याएका छन् भन्ने कुरालाई यहाँ जोड्न चाहन्छौँ। अब हामी आर्थिक वर्ष 2081/82 को बजेट सम्मति अन्तर्गत शिक्षामा बजेट विनियोजन शीर्षकमा जान चाहन्छौँ। कुल 18 खर्ब बजेटमध्ये शिक्षा क्षेत्रमा 2 खर्ब 3 अर्ब 66 करोड, जुन कुल बजेटको 10.947% हुन आउँथ्यो। यसका मूल विनियोजनलाई हामी यहाँ जोड्न चाहन्छौँ। यो वर्ष दिवा खाजामा यो 2 खर्ब 3 अर्ब 66 करोड भनिरहँदा यो मध्ये दिवा खाजा व्यवस्थापनका लागि 8 अर्ब 39 करोड, विनियोजन गरेको छ। यसै गरी छात्रवृत्ति वितरण, जुन विद्यालयहरूमा जुन विभिन्न किसिमका छात्रवृत्ति वितरण हुन्छन् यसका लागि कुल 60 करोड विनियोजन भएको छ। यसै गरी शैक्षिक सुधार कार्यक्रमका लागि र जुन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भन्छौँ नि, यसका लागि 87 करोड विनियोजन भएको छ। यसै गरी अपाङ्ग मैत्री कक्षा कोठा निर्माण, जुन हामीले अघि पनि भनिसकेका छौँ, 1000 कक्षा कोठा निर्माण गर्ने भन्ने कार्यक्रम रहेको छ। कक्षा कोठा निर्माणका लागि 2 अर्ब 50 करोड विनियोजन भएको छ। अनि प्राविधिक शिक्षाका लागि 1 अर्ब 59 करोड र उच्च शिक्षा 12 देखि माथि, यहाँसम्म हामी अहिले 12 कक्षादेखि तलको कुरा गरिरहेका थियौँ, बाल विकासदेखि 12 सम्मको। अब यो चाहिँ उच्च शिक्षा विश्वविद्यालय शिक्षाको लागि चाहिँ टोटल 21 अर्ब 45 करोड विनियोजन भएको छ। यी सबै कुरा हेरिरहँदा पहिलाको तुलनामा शिक्षामा केही सुधार भएको चाहिँ पक्कै देखेको छ हामीले, होइन? दिवाखाजा व्यवस्थापनका लागि 8 अर्ब 39 करोडको विनियोजन, छात्रवृत्ति हुने सबै खाले छात्रवृत्ति, यसमा छात्र छात्रवृत्ति हुन सक्ला, विभिन्न किसिमका समूहगत छात्रवृत्तिका कुरा हुन सक्लान्, होइन? यी सबैको लागि 60 करोड। जुन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर राखेका छौँ यसको लागि 87 करोड, कक्षा कोठा निर्माण अनि त्यसपछि शौचालय निर्माण लगायतका जुन छन् नि कुराहरू त्यसका लागि 2 अर्ब 50 करोडको कुरा, अनि प्राविधिक शिक्षा प्राविधिक धारहरू सञ्चालन भइरहेको छ विद्यालयहरूमा, यसको लागि 1 अर्ब 59 करोड र उच्च शिक्षा भन्नाले कक्षा 12 देखि माथि, विशेष गरी विश्वविद्यालय शिक्षा भन्न चाहन्छौँ हामी, यसका लागि चाहिँ 21 अर्ब 45 करोड चाहिँ शीर्षकगत छुटिएको छ भने बाँकी रकम चाहिँ विभिन्न अन्य शीर्षकहरूमा खर्च गरिएको छ। आजलाई शिक्षामा बजेट विनियोजनका यी कुरा सँगसँगै आर्थिक वर्ष 2081/82 को बजेट समरीलाई यहीँ टुङ्ग्याउन चाहन्छु। अब आउने कक्षा चाहिँ विकासका पूर्वाधार अन्तर्गत विभिन्न शीर्षक शिक्षा, सञ्चार, यातायात लगायत लिएर अर्को कक्षामा हाजिर भेट हुनेछौँ। धन्यवाद।